फोटोसप प्रोग्राम ओपन गरेँ, रन बक्समा फोटोसप लेखेर इन्टर गरिदियो, क्लोज गर्ने। हामी यो मेनुहरूमा क्लिक गरेर अब काम गरिराख्दाखेरि यो कामहरू गर्न सक्छौँ। टुल्स अनुसार फरक फरक इन्फर्मेसनहरू डिस्प्ले हुन्छ। यो लाइनलाई अप्सन बार भन्छ। अहिले भने हामीले यो ल्यासो टुलको प्र्याक्टिस गर्छौँ। यसले कुनै निश्चित भागहरू निकाल्नु पर्यो फोटोको, त्यस्तो बेलामा युज गर्न सक्छौँ। फोटो ओपन गर्ने अर्को तरिका, कुनै पनि एरियामा डबल क्लिक गर्नुहोस्। मैले एउटा वालपेपर ओपन गरेँ, फेरि मैले डबल क्लिक गरेँ र फेरि यसमा यो फोटोको मान्छे मात्रै उता निकालेर त्यहाँ लगाउनु पर्ने थियो भने त्यस्तो बेलामा हामीले यो टुल युज गर्न सक्छौँ। लङ प्रेस गरेँ, मैले एक नम्बरको ल्यासो टुल युज गरेँ। यो सबैले सेलेक्ट गर्छ। यसको अब युज भने अलिक फरक फरक छ। यो ल्यासो टुलमा क्लिक गर्यो भने यसरी हामीले कुनै एरिया यसरी सेलेक्ट गर्नु छ भने कन्टिन्यू सेलेक्ट गर्दै जानुपर्ने हुन्छ। बाइचान्स यसरी छोडिदियो भने अटो सेलेक्ट देखाइहाल्छ। यो टुल युज गरेको छ भने चाहिँ हामीले क्लिक गरे पछाडि ड्र्याग गर्दै जानुपर्छ। अब कुन एरिया मलाई यसरी सेलेक्ट गर्नु पर्यो भने यसरी ल सेलेक्ट भयो। यसलाई म रिस्टोर बटनमा क्लिक गर्ने अनि फेरि यताको यो मुभ टुलमा क्लिक गरेर यसलाई यसरी मुभ गर्न सक्छु। जुम गर्न छ भने यो जुम टुल यहाँ तल छ, जुम भन्ने, यसमा क्लिक गरेर जस्तो म यसको टाउको एरियातिर बनाउँछु, यसरी मजाले जुम गर्नुपर्छ। यसलाई यो सेलेक्ट गर्ने अनि यो अननेसेसरी पार्टहरू काट्नलाई इरेजर टुल छ अलिकति तल, लङ प्रेस गर्नुहोस्, एक नम्बरको इरेजर क्लिक गर्नुहोस्। यहाँ यस्तो गोलो आउँछ, यसले यसरी काटिराख्यो भने अलिक सानो भयो, यसको साइज ठुलो बनाउनु छ भने यो किबोर्डको यो क्लोज ब्राकेट भन्छ, यो ठुलो ब्राकेट र सानो ब्राकेट भन्छ नि हामी, यो क्लोज ब्राकेटलाई यसरी प्रेस गरिराख्यो भने यो ठुलो ठुलो हुन्छ अनि यो ओपन ब्राकेट यो सानो भइराखेको छ। अथवा यो अप्सन बारबाट पनि हामी ठुलो सानो यसमा डाउनमा क्लिक गरेर यसरी यो चलाइराख्दाखेरि यसो गर्यो भने मेरो ठुलो आइरहेको छ, यस्तो गर्यो भने सानो आइरहेको हुन्छ। फोटोको अननेसेसरी पार्टहरू हटाउन छ भने फेरि यसरी कन्ट्रोल माइनस गरिदियो भने यो फोटो सानो हुन्छ है। यसरी यो हो ल्यासो टुल। अर्को टुल लङ प्रेस गरेर यो सेकेन्डमा यो पलिला ल्यासो टुल, यस्तो डट डट हटाउनको लागि कन्ट्रोल डी गर्नुहोस्, डिसेलेक्ट हुने हुन्छ। लङ प्रेस गरेर यो सेकेन्ड पोलिगनल ल्यासो टुलमा क्लिक गरेँ, यसले यसरी हामी क्लिक गरेर छोडिदिँदा पनि केही नै फरक पर्दैन। यसरी हामी सेलेक्ट गर्न सक्छौँ। यसरी यसो गर्दाखेरि टच भएन भने इन्टर गरिदिनुहोस्। फेरि अघि जस्तै रिस्टोर बटनमा क्लिक गर्छु र मुभ टुलमा क्लिक गरेर फेरि यसलाई यसरी गर्छु। यो हो पोलिगनल ल्यासो टुल। अर्को पनि गरौँ, रिस्टोर बटनमा क्लिक गरेँ, कन्ट्रोल डी गऱ्यो भने यो डट डट लाइन हट्छ। लास्ट छ म्याग्नेटिक ल्यासो टुल। यो टुल सेम एरियाहरूमा यो आफै टाँसिँदै जान्छ, माथि लैराख्दाखेरि आफै यो उसको यो ह्यान्ड कलरमा टाँसिँदै गइरहेको छ। यसको कानै गएछ ल हेर्नुहोस् है त। त्यस्तो बेलामा ब्याक स्पेस गर्ने, यसरी, त्यस पछाडि यसरी टिक टिक गरिदियो फेरि यसरी, यसमा यसरी मैले तान्दै गइरहेको छ, यो आफै टाँसिँदै गइरहेको छ है सेम कलरमा। सकिए पछाडि फेरि यसरी इन्टर गरिदियो, फेरि अघि जस्तै रिस्टोर बटनमा क्लिक गरेर मुभ टुलमा क्लिक गरेँ र यसरी डन। यहाँ तीनवटा ल्यासो टुलहरू प्र्याक्टिस गरेको छ र यसलाई अब म एउटा पिक्चर बनाएर सेभ गर्नु पर्यो। सेभ गरिदियो भने P3 भनेर सेभ गरिदियो, डन।